नमस्कार, मेरो स्कुल प्लेटफर्ममा तपाईलाई स्वागत छ। यस भिडियोमा हामी आफ्नो दोस्रो किङडम प्रोटिस्टाका बारेमा चर्चा गर्नेछौँ र हामी यहाँ प्रोटिस्टाका डिफरेन्ट क्यारेक्टरिस्टिक्सहरूका बारेमा चर्चा गर्नेछौँ। सो हामी हेर्न सक्छौँ कि हाम्रो यहाँ पहिलो क्यारेक्टरिस्टिक छ, they are eukaryotic unicellular organisms. So यहाँ युक्यारियोटिक भन्ने बित्तिकै तिनीहरूको न्युक्लियस वेल डेभलप्ड हुन्छ र तिनीहरूको न्युक्लियर मेम्ब्रेन पनि हुन्छ। त्यो सबै कुरा हामीले बुझ्नु पर्यो। यसअघि हामीले प्रोक्यारियोटिकका बारेमा चर्चा गरेको थियौँ, जहाँ न्युक्लियस वेल डेभलप्ड हुँदैन भने न्युक्लियर मेम्ब्रेन पनि हुँदैन। ओके, सो यहाँ अब ती सबै भइसकेछन्, त्यो कुरा बुझौँ। ल, युनिसेलुलर भन्दाखेरि त हाम्रो एउटा सेल भएको हामी एनिमल भन्न सक्छौँ। Okay, so they are eukaryotic unicellular organisms. Okay, भने सेकेन्ड पोइन्ट छ हाम्रो, they can be autotrophic or heterotrophic. So तिनीहरू अटोट्रफिक पनि हुन सक्छन्। अटोट्रफिक भन्दाखेरि फेरि आफैले खाना पकाउने खालको, भने हेटेरोट्रफिक पनि हुन सक्छन् कि अरूमाथि डिपेन्डेन्ट हुन्छन् आफ्नो फुडको लागि। सो अटोट्रफिकको इक्जाम्पलमा हामी यहाँ हेर्न सक्छौँ युग्लिना। यो हाम्रो युग्लिना छ र हामी यो पनि अब्जर्भ गर्न सक्छौँ कि यो ग्रिन कलरको छ। सो ग्रिन कलरको भएको कारणले यो आफ्नो फुड आफै प्रड्युस गर्न सक्छ, किनभने यो फोटोसिन्थेसिस गरेर आफ्नो फुड आफै प्रड्युस गर्न सक्छ। भने हाम्रो यहाँ जुन अमिबा र यहाँ प्यारामिसियम छन्, यिनीहरूले आफ्नो फुड आफै प्रिपेयर गर्न सक्दैनन्। भने हाम्रो थर्ड नम्बरको पोइन्ट छ, they have a well developed nucleus. यो कुरा हामी युक्यारियोटिक सुन्ने बित्तिकै बुझ्यौँ कि तिनीहरूको न्युक्लियस वेल डेभलप्ड हुन्छ भनेर। ओके, भने फोर्थ पोइन्ट छ, they may have cilia, flagella or pseudopodia for locomotion. So हामी यहाँ एक्चुअली तिनटै हेर्नेछौँ। सिलिया भन्दाखेरि हाम्रो यहाँ हेरौँ कि सेल मेम्ब्रेननिर पातलो हेयर लाइक स्ट्रक्चर्सहरू हुन्छन्, तिनलाई हामी सिलिया भनेको हुन्छौँ। एक्चुअली हाम्रो प्यारामिसियममा सिलिया हुन्छ, यहाँ क्लियरली देखिएको छैन तर प्यारामिसियममा हाम्रो सिलिया हुन्छ। ओके, र सिलियाले यो लोकोमोट गर्छ, एक ठाउँबाट अर्को ठाउँमा मुभ भएर जान्छ। भने अमिबामा हाम्रो स्युडोपोडिया हुन्छ, यो हाम्रो अमिबा छ। र एक्चुअलीमा स्युडोपोडियाको मिनिङ भयो र हामी यहाँ लाइक ब्रेकडाउन नै गरौँ। सुडोको मिनिङ हुन्छ fake, not real. Okay, so fake भन्दाखेरि लाइक रियलको हुँदैन, भने पोडिया भन्दाखेरि हामी खुट्टा बुझौँ। सो यहाँ रियल खुट्टा हुँदैन तर खुट्टा जस्तो हामी प्रोजेक्सन्सहरू हेर्न सक्छौँ। सो यिनलाई हामी स्युडोपोडिया भन्न सक्छौँ। सो यिनीहरू स्युडोपोडिया छन्। ओके, त्यस्तै हामी यहाँ युग्लिनाका बारेमा चर्चा गर्छौँ भने युग्लिना हामी हेर्न सक्छौँ यहाँ युग्लिनाको जुन एन्डमा यो जुन हेयर लाइक स्ट्रक्चर यस्तो बनेको छ, त्यसलाई हामी यहाँ पनि यस्तो बनेको छ। सो त्यसलाई हामी फ्लाजेला भन्छौँ। ओके, र यो हाम्रो युग्लिना यस फ्लाजेलाबाट नै हाम्रो लोकोमोट गरेको हुन्छ। सो यसरी हामीले यहाँ आफ्नो सेकेन्ड किङडम प्रोटिस्टाका बारेमा चर्चा गऱ्यौँ, जहाँ हामीले प्रोटिस्टाका विभिन्न क्यारेक्टरिस्टिक्सहरूका बारेमा चर्चा गऱ्यौँ, जसमध्ये हाम्रो यहाँ तिनीहरू युक्यारियोटिक सेल भएका हुन्छन् त्यो कुरा बुझ्यौँ भने सो तिनीहरू अटोट्रफिक पनि हुन सक्छन् जस्तै कि हाम्रो युग्लिना, भने तिनीहरू हेटेरोट्रफिक पनि हुन सक्छन् जस्तै कि हाम्रो प्यारामिसियम र अमिबा। भने तिनीहरूको न्युक्लियस वेल डेभलप्ड हुन्छ। ओके, त्यो हामी युक्यारियोटिकबाट नै बुझ्यौँ। भने तिनीहरूको लोकोमोटरी अर्गनको रूपमा तिनीहरूको अर्गन हुँदैन तर स्ट्रक्चर्स भन्न सक्छौँ। सो लाइक प्यारामिसियमसँग सिलिया हुन्छ, अमिबासँग सुडोपोडिया हुन्छ, भने युग्लिनासँग फ्लजेला हुन्छ। र यस अघि मानौँ हाम्रो क्लासिफिकेसन भएको थिएन फाइभ किङडममा भने हाम्रो प्रोटिस्टा र मोनेरा दुवै प्रोटोजोआ भन्ने हाम्रो फाइलममा पर्थे। लाइक हाम्रो इन्भर्टिब्रेट्सभित्र प्रोटोजोआ भन्ने फाइलम थियो, तर अब हाम्रो प्रोटोजोआ भन्ने फाइलम हटेर गएको छ र यहाँ दुईवटा किङडममै हामी युक्यारियोटिक र प्रोक्यारियोटिक सेल्सहरूलाई यहाँ डिभाइड गरेको छौँ। हामी दुईवटा किङडममै अब युक्यारियोटिक सेल भएका अर्ग्यानिजम र प्रोक्यारियोटिक सेल भएका अर्ग्यानिजमलाई डिभाइड गरेको छौँ। ओके, सो हामीले दुईवटा किङडम यहाँ सकायौँ। अब हामी नेक्स्ट भिडियोमा प्लान्टीका बारेमा चर्चा गरौँ वा प्लान्ट्सका बारेमा चर्चा गरौँ। र एक्चुअलीमा म जुन भनेको थिएँ प्लान्ट्सको हामी डिभिजनका बारेमा चर्चा गर्नेछौँ, विभिन्न क्लासेसका बारेमा चर्चा गर्नेछौँ, त्यति डिपमा हामी अहिले जाने छैनौँ। हामी सबभन्दा पहिला पाँचटै किङडमको समरीको रूपमा क्यारेक्टरिस्टिक्सहरू पढिहालौँ र त्यसपछि हामी डिपमा जानेछौँ कि प्लान्टीभित्र विभिन्न अझै क्लासेसहरू के के हुन्छन्, डिभिजन्सहरू के के हुन्छन् भनेर। सो हामी नेक्स्ट भिडियोमा प्लान्ट्सका वा प्लान्टीका डिफरेन्ट क्यारेक्टरिस्टिक्सका बारेमा चर्चा गरौँ।